नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। साथीहरू, आज चाहिँ हामी एक्सटर्नल प्यारासाइटको अब्जेक्टिभ क्वेसनहरूको चाहिँ छलफल गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले इन्टरनल प्यारासाइट आन्तरिक परजीवीहरूको अब्जेक्टिभ क्वेसनहरूको चाहिँ छलफल गरेका थियौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला। र आजको विषयवस्तुतर्फ लाग्नुभन्दा पहिला अस्तिको भिडियोमा मैले एउटा क्वेसन सोधेको थिएँ र कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो, त्यसको लागि thank you so much. र आगामी दिनहरूमा पनि कमेन्ट गर्दै गर्नुहोला। क्वेसन रहेको थियो, लिभर फ्लुकको सकिङ चुस्ने अङ्ग कतिवटा हुन्छ? अप्सन रहेको छ 2, 1, 3, 4। यसको राइट आन्सर रहेको छ दुईवटा। अप्सन ए को चाहिँ राइट रहेको छ। कुन कुन हुन् त भन्दाखेरि चाहिँ एन्टेरियर सकर र भेन्ट्रल सकर रहेका छन्। यदि योभन्दा अगाडि थाहा थिएन भने ठिकै छ र अब चाहिँ नबिर्सिनु होला है। लिभर फ्लुको चाहिँ सकिङ चुस्ने अङ्ग कतिवटा हुन्छ त? दुईवटा हुन्छ, तिनवटा होइन है। कतिजनाले कमेन्ट तिनवटा भनेर गर्नुभएको थियो। सो अब हामी आजको विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 1, जुम्राको टोकाइबाट छालामा हुने इन्फेक्सनलाई डट डट भनिन्छ। खाली ठाउँमा के भन्ने त? पेडिकुलोसिस भनिन्छ। के भनिन्छ रे? पेडिकुलोसिस भनिन्छ। प्रश्न नम्बर 2, किर्नाको लार्भा र बच्चा निम्फ अवस्थामा कतिवटा खुट्टाहरू हुन्छन्? अप्सन रहेका छन् 6वटा, 4वटा, 8वटा, 5वटा। राइट आन्सर रहेको छ ए को। निम्फ अवस्थामा चाहिँ कतिवटा खुट्टाहरू हुन्छन् त? 6वटा। र वयस्क अवस्थामा चाहिँ कतिवटा हुन्छ त? बच्चा अवस्थामा त 6वटा हुँदो रहेछ। अब वयस्क अथवा परिपक्व अवस्थामा भनेर सोध्यो भने चाहिँ 8वटा हुन्छ भनेर टिक लगाउनु पर्ने हुन्छ। कन्फ्युजन नहुनु होला। बच्चा र लार्भा अवस्थामा चाहिँ 6वटा र वयस्क अथवा परिपक्व अवस्थामा चाहिँ 8वटा हुन्छन्। प्रश्न नम्बर 3, छालामा भित्रैसम्म गाडिएर बस्ने तथा पाक्ने खालको लुतो हुने कुन जातको माइटबाट हुन्छ? कुन जातको माइटबाट हुन्छ रे? Sarcoptic mite. Sarcoptic mite. अरू अप्सनसँग कन्फ्युज हुनै पर्दैन। सार्कोप्टिक माइट पाक्ने खालको लुतो चाहिँ कुन माइटले गराउँछ भन्यो भने चाहिँ सार्कोप्टिक माइटको कारणबाट चाहिँ यो टाइपको लुतो लाग्छ। प्रश्न नम्बर 4, भेडामा सबैभन्दा बढी असर गर्ने मेन्ज कुन हो? अप्सन रहेका छन् Psoroptic, Demodex, Sarcoptic, all. Right answer रहेको छ ए को सोरोप्टिक। सोरोप्टिक यसमा प्रनाउन्सिएसनमा चाहिँ पी चाहिँ साइलेन्ट हुन्छ, सो सोरोप्टिक हुन्छ। सोरोप्टिक माइटले चाहिँ भेडामा सबैभन्दा धेरै असर गर्छ। प्रश्न नम्बर 5, जुम्रा मुख्यतया कति किसिमका हुन्छन्? हुन्छन् भन्नुपर्ने ठाउँमा हुनेछन्। So my typing mistake, sorry for that. जुम्रा चाहिँ कति किसिमका हुन्छ त मुख्यतया? अप्सन रहेका छन् 2, 4, 1, 6। राइट आन्सर रहेको छ ए को। जुम्राको मुख्यतया चाहिँ कति किसिमका हुन्छन् त? दुई किसिमका। के के हुन् त? बाइटिङ लाइस र सकिङ लाइस। त्यसै गरी तपाईहरुको लागि एक्स्ट्रा बोनस, किर्ना पनि दुई टाइपको हुन्छ। कुन कुन त? हार्ड टिक्स र सफ्ट टिक्स। यो चाहिँ नोट बनाउनु होला। प्रश्न नम्बर 6, पशु पन्छीमा लाग्ने बाह्य परजीवी कुन हो? यो क्वेसनलाई लम्ब्याउनका लागि तलका मध्ये पशु पन्छीमा लाग्ने बाह्य परजीवीहरू कुन हो भनेर सोध्न सकिन्छ। सो अप्सन रहेका छन् उपियाँ, किर्ना, जुम्रा, माथिका सबै। राइट आन्सर रहेको छ डीको। यो माथिका सबै चाहिँ के हुन् त? बाह्य परजीवी हुन्। तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट आयुर्वेद च्यानल। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। अब जाउँ प्रश्न नम्बर 7 मा। लुतोले कस्ता पशुलाई बढी असर गर्दछ? अप्सन रहेका छन् दुब्लो तथा कमजोर, साना, पौष्टिक अल्पता भएको, माथिका सबै। राइट आन्सर रहेको छ डीको। प्रश्न नम्बर 8, बबेसियोसिस रोग सार्ने किर्ना कुन हो अथवा यो कुन किर्नाको कारणबाट चाहिँ बबेसिया रोग सार्न मद्दत गर्छ, कुन टाइपको किर्नाले हैन? सो अप्सन रहेका छन् Rhipicephalus, Boophilus, Hyalomma, all. Right answer रहेको छ डीको। यो माथि अप्सनहरूमा भएका सबै प्रकारका किर्नाहरूले चाहिँ बबेसियोसिस रोग सार्नमा मद्दत गर्दछ। प्रश्न नम्बर 9, बबेसियोसिस एक पशुबाट अर्को पशुमा कसरी सर्छ अथवा कुन बाह्य परजीवीको टोकाइबाट सर्छ, यसरी पनि सोध्न सकिन्छ। अप्सन रहेका छन् जुम्रा, किर्ना, उपियाँ, जुगा। राइट आन्सर रहेको छ बीको, किर्नाको टोकाइबाट चाहिँ सर्छ। बबेसियोसिस रोग सार्ने काम चाहिँ कुन बाह्य परजीवीले गर्दछ त? किर्नाले गर्दछ। प्रश्न नम्बर 10, उपियाँले कस्तो पशु र अङ्गलाई बढी मन पराउँछ? अप्सन रहेका छन् बाक्लो छाला, पातलो छाला, माथिका दुवै, कुनै पनि होइन। राइट आन्सर रहेको छ बीको, पातलो छाला भएको पशुहरूलाई चाहिँ बढी मन पराउँछ, जस्तै भेडा बाख्रामा चाहिँ उपियाँ धेरै लाग्छ, तपाईहरुले देख्नु भएको पनि होला। र भैँसीमा उपियाँ लागेको देख्नु भएको छैन, मैले पनि देखेको छैन। यदि देखेको छ, तपाईहरुले देख्नु भएको छ भने कमेन्ट गर्नु होला है। जाँदा जाँदै तपाईहरुको लागि बोनस पोइन्ट प्रश्न, ग्यास्ट्रोइन्टेस्टाइनल प्यारासाइट भन्नाले कुन वर्गका जुगालाई बुझिन्छ? वर्ग भनेको क्लास है। अप्सन रहेका छन् ट्रेमाटोड, सेस्टोड, नेमाटोड, लिभर फ्लुक। यसको चाहिँ कुन अप्सन राइट छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। र हिजोको दिनहरूमा जस्तै भोलिका दिनहरूमा पनि तपाईहरू कमेन्ट गर्नुहुन्छ, आफ्नो इन्टरएक्टिभिटी देखाउनुहुनेछ। जति तपाईँ आफ्नो इन्टरएक्टिभिटी देखाउनुहुन्छ त्यति नै नलेज गेन गर्न सक्नुहुनेछ। सो यति राम्रो काम गर्नको लागि तपाईँ पक्कै पनि पछि हट्नुहुन्न, मलाई विश्वास छ। र यो भिडियोमा यति नै। यदि तपाईलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथै लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला।